मुर्दाबाद! नालायक गृहमन्त्री मुर्दाबाद!
जिल्लामा यो आन्दोलनको निरन्तरता दिएर यो आज यो कार्यक्रम भइरहेको छ। इलाम र दार्चुलामा हाम्रा कार्यकर्ता नेताहरू छन् र भरपुर प्रयास गर्दैछन् छ। र तपाईँको मिडिया मार्फत म साधारण जनता जनार्दनलाई के आग्रह गर्छु भने यो देश दलदलमा फसिसक्यो। यो दलदलबाट यो देशलाई निकाल्नको लागि जनता जनार्दनलाई हामीले नेतृत्व गरेको राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधीले यो आन्दोलन अगाडि बढाएकोमा साथ र समर्थन गर्नुहोस्। यो देशलाई परिवर्तन गर्ने र यो व्यवस्थालाई परिवर्तन गरेर यो अवस्थालाई परिवर्तन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको अगुवाई गरिरहेको छ। भ्रष्टाचार विरोधी, सुशासनको पक्षधर सबै मिलेर हामी सँगै जानुपर्ने आवश्यकता छ। सोच मैले भनिरहनु पर्दैन, हामी सबैले भोगिरहेको छौँ। सुरुवात भइसकेपछि बुझ्नेले बुझ्दै जान्छन् अनि आन्दोलनले त्यो गति लिँदै जान्छ अनि जनता पनि बिस्तारै बिस्तारै सबैजना पक्षमा नारा लगाए, गणतन्त्रको विरोधी नारा लगाए, सङ्घीयताको विरोधी नारा लगाए, भ्रष्टाचारको विरोधी नारा लगाए, सुरुवात हुँदैछ।
कन्भिन्स कति होइन। भोलि 15 गते होइन इलाममा चुनाव हुँदैछ। जस्तै तपाईँहरू चाहिँ उता गएर चुनावको लागि चाहिँ तम तयार अथवा प्रचार प्रसार गर्नुपर्ने होइन, हुन त गएको देख्यौँ हामीले होइन, तर आज जमात चाहिँ यो धुम्बाराहीमा पार्टी कार्यालय अगाडि आएन।
होइन, यो आज हाम्रो यो आन्दोलनको कार्यक्रमको निरन्तरता हो। आज जिल्लाको कार्यक्रम हो। देशव्यापी रूपले 77 जिल्लामा यो आन्दोलनको निरन्तरता दिएर यो आज यो कार्यक्रम भइरहेको छ। इलाम र दार्चुलामा हाम्रा कार्यकर्ता नेताहरू छन् र भरपुर प्रयास गर्दैछन्।
जस्तै हिजोको दिनमा अहिलेका वर्तमान प्रधानमन्त्रीले आफ्नै छोरालाई पनि शहीद घोषणा गर्नुभयो होइन। जस्तै अहिले राप्रपा पनि आन्दोलनमै आएको होइन, एक किसिमले चाहिँ दुर्घटना भएर लाठीचार्ज भएर जुन जीवन मरण गर्नु पर्यो, उहाँको लागि पनि यसरी तपाईँहरू चाहिँ अब शहीद घोषणा गर्नुपर्छ भन्दै हुनुहुन्छ, माग जायज छ भनेर के?
अब हामी एकदम जायज छ। ठाकुर प्रसाद दाङ्गीजीको निधन आँसु ग्यासको कारणले भएको छ। उहाँ एस्माको पेसेन्ट पनि हुनुहुन्थ्यो र आँसु ग्यासले उहाँको निधन भएको छ र देशव्यापी रूपले यो कार्यक्रम आज उहाँकै सम्झनामा हो र भोलि श्रद्धाञ्जली सभा पनि देशव्यापी रूपले उहाँकै लागि श्रद्धाञ्जली सभा पनि देशव्यापी रूपले भइरहेको छ।
के छ यो राज्यले चाहिँ माग सुन्छ तपाईँहरूको
अब माग त्यस साधारण रूपले सुन्दैन, हामीले सुनाउँछौँ।
कि त्यसको लागि के गर्ने? त्यसको लागि फेरि जनयुद्धै लड्न पर्ला फेरि।
अब हामी होइन, हामी जनयुद्ध लड्दैनौँ, हामी जनआन्दोलन 3मा छौँ। यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको अगुवाई गरिरहेको छ र तपाईँको मिडिया मार्फत म साधारण जनता जनार्दनलाई के आग्रह गर्छु भने यो देश दलदलमा फसिसक्यो। यो दलदलबाट यो देशलाई निकाल्नको लागि जनता जनार्दनलाई हामीले नेतृत्व गरेको राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधीले यो आन्दोलन अगाडि बढाएकोमा साथ र समर्थन गर्नुहोस्। यो देशलाई परिवर्तन गर्ने र यो व्यवस्थालाई परिवर्तन गरेर यो अवस्थालाई परिवर्तन गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको अगुवाई गरिरहेको छ।
जस्तै हिजोको दिनमा तपाईँले दुर्गा प्रसाईलाई समर्थन गर्नुभएको थियो होइन, उहाँले पनि राज संस्थाको कुरा उठाउनु भएको थियो, राजाको कुरा। जब जुम्लामा कार्यक्रम भयो, त्यो जुम्लामा कार्यक्रममा उहाँले राजालाई धेरै गाली गर्नुभएको थियो होइन, अपशब्द बोल्नु भएको थियो। अब तपाईँको विचार चाहिँ फेरि कि फेरेन दुर्गा प्रसाईप्रति
दुर्गा प्रसाईजीसित कुरा गर्नै बाँकी छ।
यस विषयमा?
अब यस विषयमा र अरू विषयमा संयुक्त आन्दोलन लैजाउँ भनेर हाम्रो उहाँलाई पनि आग्रह हो।
होइन, उहाँले त भनिसक्नु भएको छ मलाई राप्रपाको कोही पनि चाहिँदैन, राप्रपाको एउटा सदस्य पनि चाहिँदैन भन्नुभएको छ।
अब उहाँले के के बोल्नुभयो, कहाँ बोल्नुभयो मैले सुनेन। म एकचोटि उहाँसित कुरा गरेर यो कुरा टुङ्गो लाउँछु।
के छ, सँगै जान सकिन्छ दुर्गा प्रसाई र राप्रपा?
मैले अघि नै यहाँलाई भनिहालेँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी, सुशासनको पक्षधर सबै मिलेर हामी सँगै जानुपर्ने आवश्यकता छ।
के छ, 14 सिटबाट 15 सिट हुने सम्भावना कतिको छ त?
14बाट 150 हुने योजना हो।
150 हुने योजना।
हजुर हजुर।
भनेपछि त त्यसको लागि त 84 नै आउनु पर्यो।
अब 84 नआउँदै हामी यो आन्दोलन टुङ्ग्याउने विचार गरेको छौँ। यो देशमा परिवर्तन ल्याउनै पर्ने भएको छ। देश अल्पत्र स्थितिमा छ, देशमा के छ कसो छ मैले भनिरहनु पर्दैन, हामी सबैले भोगिरहेको छौँ।
अहिले पनि राप्रपाको एजेन्डा र राप्रपाले जुन हिसाबले चाहिँ मुद्दा उठाएर हिँडेको, धेरै युवाहरूले चाहिँ अलिकति पर्याप्त रूपमा नबुझेको अथवा बुझेर पनि अलिकति हुन्छ नि कस्तो खालको भन्ने एउटा
अब कस्तो हुन्छ भने आन्दोलन सुरुवात भइसकेपछि बुझ्नेले बुझ्दै जान्छन् अनि आन्दोलनले त्यो गति लिँदै जान्छ अनि जनता पनि बिस्तारै बिस्तारै सबैजना।
कन्भिन्स कतिको गर्न सक्नुभयो राप्रपाले जनताहरूलाई?
अब सुन्नुहोस् न, यो सुरुवात हो। अस्ति 27 गते त्यत्रो जनसागर ओर्लेर गणतन्त्रपछि पहिलोचोटि 50,000 जनता ओर्लेर राजाको पक्षमा नारा लगाए, गणतन्त्रको विरोधी नारा लगाए, सङ्घीयताको विरोधी नारा लगाए, भ्रष्टाचारको विरोधी नारा लगाए। सुरुवात हुँदैछ।
होइन, तपाईँहरूलाई राम्रो कुरा पनि त आएको छ नि, जस्तै तपाईँलाई भयो, अध्यक्षज्यूलाई भयो, यस्तो भुइँ मान्छे होइन नेतृत्व गर्ने यस्तो हुनुपर्छ भन्ने राम्रो कमेन्ट पनि छ नि त होइन?
होइन, नराम्रो केही पनि छैन।
त्यो कमेन्टबाट चाहिँ कति फुरुक्क हुनुभयो तपाईँ?
हामीले होइन, हामी केही फुरुक्क हुने कुरै छैन। हामीले यो जुन आन्दोलन गरेका छौँ, यो देशको व्यतिथि, यो अवस्था र यो व्यवस्था परिवर्तन गर्नको लागि गरेका छौँ। हामीले व्यक्तिगत स्वार्थ यसमा केही पनि, पार्टीको पनि हाम्रो पनि केही व्यक्तिगत स्वार्थ छैन। धन्यवाद।
अर्को दिन चाहिँ म त्यो मेरो औषधि नै बोकेर आउँछु। भेटिहाल्छ नि।